नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्यालको। दर्शक महानुभावहरू, आजको भिडियोमा मैले तपाईहरुको लागि जानकारी दिनेवाला छु यो वर्षभरिमा नेपालमा कुन कुन मेसिनहरू चाहिँ ट्रेन्डमा रहे त, हैन? अब असार मसान्त पनि लागिसक्यो। अब यो वर्षभरि हामीले के के मेसिन बेच्यौँ त, धेरै कुन मेसिन धेरै बिक्री भयो र ती मेसिनहरूको एभरेज मूल्य चाहिँ कति थियो त, र ती मेसिनहरू यसरी धेरै बिक्री हुनुको कारणहरू के के छन्, र धेरै बिक्री भएका मेसिनहरू मध्येबाट कुन मेसिन किन्नेहरूले चाहिँ धेरै फाइदा कमाउनु भयो, कुन मेसिन किन्नेहरू चाहिँ डुब्नु भयो, यसको बारेमा पनि मैले तपाईहरुलाई कम्प्लिट रूपमा जानकारी दिनेवाला छु। किनकि यो मेरो धर्म हो, मेसिन बेच्नु र पैसा कमाउनु मात्र नभइकन कुन मेसिन किन्दाखेरि तपाईको लागि बेटर हुन्छ, नेपालमा ट्रेन्डिङमा कुन मेसिनहरू रहिरहेका छन् र नेपालको लागि सुइटेबल हुने मेसिनहरू कुन कुन छन् त, यसको बारेमा पनि मैले तपाईहरुलाई प्रशस्तै मात्रामा भिडियोहरू बनाएर मेरो च्यानलमा प्रस्तुत गरिसकेको छु। तपाईहरुको लागि मैले 50,000 भन्दा माथि 1 करोड, 2 करोड, 5 करोडसम्म कुन कुन मेसिनहरू प्राप्त गर्न सकिन्छ भनेर अलग अलग एपिसोड र सेसनहरू बनाएर तपाईहरुको लागि मैले प्रस्तुत गरिसकेको छु। इम्पोर्ट एक्सपोर्ट सम्बन्धी पनि मेरो च्यानलमा जानुभयो भने तपाईहरुले प्रशस्तै मात्रामा इन्फर्मेसन पाउन सक्नुहुन्छ। त सुरु गरौँ, के के रहे त ती ट्रेन्डिङमा रहेका मेसिनहरू 2077 सालमा नेपालमा बेसी मेसिनहरू के के आए त, यसको बारेमा म तपाईलाई जानकारी दिन्छु। जसमा छ पहिलो नम्बरमा एलइडी बल्ब। दर्शक महानुभावहरू, एलइडी बल्बको बिजनेस गर्ने नेपालमा मोर देन 600 रहनुभयो। 2077 सालमा हामीहरूले एलइडी बल्ब उत्पादन गर्ने मेसिनको सेटहरू अनि र मेटेरियल कम्प्लिटली एलइडी बल्बलाई प्याक गर्ने बक्स अनि एलइडी बल्बको हाउजिङमा उहाँहरूको ब्रान्ड र लोगोसम्म प्रिन्ट गर्ने गरी चाहिँ सुदूर पश्चिमदेखि सुदूर पूर्वसम्म चाहिँ ल्याइदिइसकेका छौँ। मोर देन 600 सिपमेन्ट चाहिँ हाम्रो एलइडी बल्बको चाहिँ आए। त्यसमा चाहिँ मेरा एकदमै अलि धेरै लगानी गरेर होलसेल बेसिसमा जाने कस्टमरहरू हुनुहुन्छ, उहाँहरूले राम्रो सफलता प्राप्त गर्नुभएको छ। कोही बुटोल एरियामा हुनुहुन्छ, कोही नारायणगढ एरियामा हुनुहुन्छ, कोही काठमाडौँ एरियामा हुनुहुन्छ, कोही दाङ एरियामा हुनुहुन्छ। उहाँहरूले आफ्नो ब्रान्डलाई चाहिँ एकदमै राम्रो तरिकाले अगाडि बढाउनु भयो। र यस बिचमा चाहिँ एलइडी बल्बको बिजनेस गर्न चाहनेहरू कस्तोसम्म कस्टमर पनि हुनुभयो भने उहाँहरूलाई एलइडी बल्बमा के के कम्पोनेन्ट लाग्छन् भन्ने पनि जानकारी नभइकन एलइडी बल्बको बिजनेस सुरु गर्ने कस्टमर पनि रहनुभयो। मैले तपाईहरुलाई पटक पटक के भन्ने गर्छु भने यदि तपाईले कुनै पनि बिजनेस सञ्चालन गर्ने सोच गराउनु भयो भने त्योभन्दा पहिला तपाईले उक्त बिजनेसको बारेमा केही न केही रिसर्च, जस्तै अब हामीहरू मेसिन बेच्ने कम्पनी हो, हामीहरूले दिएको इन्फर्मेसन भन्दा पनि तपाईले जुन बिजनेस सञ्चालन गर्न खोजिराख्नु भएको छ त्यसको बारेमा तपाईले जति सक्नुहुन्छ रिसर्च गर्नुपर्ने हुन्छ। त्यसको बजार कस्तो छ, हैन, त्यसको अरू कम्पिटिटरहरूले कति मात्रामा बिक्री गरिरहेका छन्, कम्पिटिटरहरू कति छन्, माग कस्तो छ त्यसको, हैन, तपाईहरू यो बिजनेस सञ्चालन गरेर कति वर्ष लामोसम्म चाहिँ जान सक्नुहुन्छ, कति वर्ष अगाडिसम्म जान सक्नुहुन्छ, यी कुराहरूको बारेमा त एटलिस्ट तपाईहरूले जानकारी राख्नै पर्ने हुन्छ। र यति पनि जानकारी नराखिकन यदि तपाईले कुनै पनि बिजनेस सञ्चालन गर्दै हुनुहुन्छ भने यदि तपाईँ सफल हुनुभयो भने लोटरी खेले जस्तै हो, लोटरी कहिले पर्छ कहिले पर्दैन। भन्न खोजेको आशय के हो भने कुनै पनि बिजनेस सञ्चालन गर्नुभन्दा पहिला त्यसको बारेमा रिसर्च गर्नु जरुरी छ। यो त भयो पहिलो नम्बरमा चाहिँ तपाईको एकदमै ट्रेन्डिङमा रहेको बिजनेस एलइडी बल्ब उत्पादन गर्ने बिजनेस। अब यसको लागि चाहिँ हामीहरूले तपाईलाई यदि तपाईले पनि एलइडी बल्ब उत्पादन गर्ने बिजनेस सञ्चालन गर्ने सोच गरिराख्नु भएको छ भने तपाईको लागि बक्स प्रिन्ट गरिदिने, तपाईको एलइडी बल्बको हाउजिङमा लोगो प्रिन्ट गरिदिने अनि तपाईको लागि मेसिनहरूदेखि लिएर सम्पूर्ण कुराहरू अर्डर बेसिसमा हामीहरूले सिधै इन्डियादेखि आयात गरेर तपाईँ रहेको स्थानसम्म पुर्याइदिने कार्य गर्दछौँ। हामीहरू सप्लायर्स कम्पनी होइन कि हामीहरू मेसिनरी सप। र दोस्रो नम्बरमा के रह्यो त एकदमै ट्रेन्डिङमा, यो भन्न जाँदैछु म तपाईहरूलाई। दोस्रो नम्बरमा अति नै ट्रेन्डिङमा रहेको बिजनेस भनेको चप्पल उत्पादन गर्ने बिजनेस, हवाई चप्पल उत्पादन गर्ने बिजनेस। यो हवाई चप्पल उत्पादन गर्ने बिजनेसमा पनि के रह्यो भन्दाखेरि चाहिँ यो युट्युबको माध्यमबाट चाहिँ मेसिन खरिद गर्ने धेरैजना निस्किनु भयो। भन्न खोजेको के हो भने युट्युबको माध्यमबाट मेसिन खरिद गर्नुहोस्, त्यसमा नो प्रब्लम, तर कुरा के हुन्छ भन्दाखेरि तपाईले उक्त बिजनेस सञ्चालन गर्नुभन्दा पहिला रिसर्च गर्नै पर्ने हुन्छ। यदि रिसर्च नगरिकन कुनै पनि बिजनेस सञ्चालन गर्नुभयो भने तपाई भले भएन दुर्घटनामा पर्न सक्नुहुन्छ, हैन, आर्थिक दुर्घटनामा पर्न सक्नुहुन्छ। याले अब यो चप्पल उत्पादन गर्ने कतिपय कस्टमरहरूले 3 लाखको मेसिन ल्याउनु भयो, 25,000 को र मेटेरियल ल्याउनु भयो। अब पक्कै पनि 3 लाखको मेसिनको जुन लगानी छ त्यो उठाउनको लागि त कम्तीमा पनि 30 लाखको र मेटेरियल त हाल्नु पर्यो। अनि 3 लाखको मेसिनले त दैनिक रूपमा तपाईको 3500 देखि 4000 जोरी चप्पल उत्पादन गराइदिन्छ, हैन। त्यो चप्पललाई बेच्न पनि सक्नु पर्यो। अनि 4000 देखि 5000 जोर चप्पल उत्पादन गर्नको लागि आवश्यक पर्ने र मेटेरियल पनि स्टक राख्न सक्नु पर्यो।
हैन। मेसिन मात्र लिएर पैसा कमाइ हुँदैन। मेसिनको मूल्य त भइहाल्यो, यो वान टाइम इन्भेस्टमेन्ट हो। त्यस पश्चात तपाईले मेटेरियलको लागि मेसिनको भन्दा डबल ट्रिपल अमाउन्ट चाहिँ बजेट चाहिँ तपाईले र मेटेरियलको लागि छुट्याउनु पर्ने हुन्छ। अब यो र मेटेरियल चयनमा पनि यदि तपाईले हवाई चप्पल उत्पादन गर्ने बिजनेस सञ्चालन गर्न खोजिराख्नु भएको छ भने उत्पादन गर्ने र मेटेरियल सस्तोमा पाइन्छ, यो महँगो किन भयो लगायतका यस्ता धेरै किसिमका चाहिँ प्रश्नहरू आउने गर्छन्। दर्शक महानुभावहरू, भगवती मेसिनरी सप्लायर्सले सधैँभरि क्वालिटी मेसिन र क्वालिटी र मेटेरियलको मात्र चाहिँ डिल गर्ने गर्दछ। र पक्कै पनि तपाईले यदि हवाई चप्पल उत्पादन गर्ने मेसिन ल्याउनु भयो र सुरुमै तपाईले लो क्वालिटीको सिटद्वारा चाहिँ चप्पल उत्पादन गरेर बिक्री गर्नुभयो भने तपाईको बिजनेस सफल हुँदैन, किनकि ग्राहकहरूले तपाईको चप्पललाई मन पराइदिनु हुन्न। त्यसै कारणले गर्दाखेरि तपाईले कुनै पनि चप्पलको र मेटेरियल ल्याउनु भयो, त्यो चप्पलको चाहिँ तुना छिटे तापनि त्यसको जुन सिट छ त्यो 2 वर्ष चल्यो भने बरु एउटा चाहिँ 40-50 रुपियाँको तुना चेन्ज गरेर उहाँहरूले लगाउन सक्नुभयो भने ओहो यो ब्रान्ड त धेरै राम्रो छ भनेर तपाईले ओहो घरकै एकजना मान्छेले मन पराउनु छ, अर्को साथीले त्यो चाहिँ ब्रान्ड मन पराउनु छ, अर्को साथीले मन पराउनु छ, त्यसै गरी चाहिँ यो स्प्रेड हुँदै जान्छ र तपाईको बिजनेस सफल हुन्छ। र तपाईहरुको लागि हामीहरूले हवाई चप्पल उत्पादन गर्ने म्यानुअल मेसिनहरूदेखि लिएर हाइड्रोलिक मेसिनको कम्प्लिट सेटहरू चाहिँ उपलब्ध गराउने कार्य गर्दछौँ र जेन्युन र मेटेरियल, ओरिजिनल र मेटेरियलहरू पनि हामीहरूले तपाईको लागि उपलब्ध गराउने कार्य गर्दछौँ। चप्पलमा प्रिन्ट गर्नको लागि प्रिन्टिङ किटहरू पनि हामीले तपाईको लागि उपलब्ध गराउने गर्दछौँ। साथै यदि तपाईले चप्पलको तुनामा तपाईको कम्पनीको ब्रान्ड चाहिँ मेन्टेन गर्न चाहनुहुन्छ र ठुलो मात्रामा है तुनामै तपाईको कम्पनीको नाम लेख्ने भने तपाईले कम्तीमा पनि 20-25 लाख रुपियाँको अर्डर बनाउनु पर्ने हुन्छ। त्यसरी तपाईले अर्डर बनाउनु भयो भने तुनामा तपाईको कम्पनीको ब्रान्डको नाम राखेर पनि हामीहरूले चप्पलको र मेटेरियलहरू प्रिन्ट गराएर ल्याइदिने कार्य गर्दछौँ। अब चाहिँ यो त भयो दोस्रो नम्बरमा ट्रेन्डिङमा रहेको बिजनेस। अब तेस्रो नम्बरमा ट्रेन्डिङमा के रह्यो त भन्दाखेरि साबुन उत्पादन गर्ने मेसिन अथवा बिजनेस। मैले तपाईहरुको लागि साबुन उत्पादन गर्ने बिजनेस सञ्चालन गर्नुभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू के के छन् त्यसको बारेमा एउटा छुट्टै भिडियो बनाइसकेको छु। मेरो च्यानलमा जानुभयो भने तपाईहरुले त्यो भेटाउन सक्नुहुन्छ। र यदि तपाईले साबुन उत्पादन गर्ने बिजनेस सञ्चालन गर्ने सोच राखिराख्नु भएको छ भने त्यो भिडियो नहेरिकन साबुन उत्पादन गर्ने बिजनेस सञ्चालन नगर्नुहोला। युट्युबको भरमा अथवा साथीभाइले सञ्चालन गरेको भरमा चाहिँ यो बिजनेस सञ्चालन गर्ने होइन। यो बिजनेस एकदम ठुलो बिजनेस हो, कर्पोरेट लेभलको बिजनेस हो। मेसिनको लागतभन्दा डबल ट्रिपल अमाउन्ट त तपाईले र मेटेरियल स्टकमा राख्नुपर्ने हुन्छ। 100 केजी क्यापासिटीको साबुन उत्पादन गर्ने साबुनको प्लान्ट तपाईले राख्नुभयो भने त्यसलाई दैनिक 1 टन र मेटेरियल चाहिन्छ। 1 टन र मेटेरियलबाट 8-9 हजार पिस साबुन बन्छन्। तिनीहरूलाई बेच्न सक्ने तपाईको खुबी पनि हुनुपर्छ। त्यही अनुसारको चाहिँ बजारको पनि विस्तार गर्न सक्नुपर्दछ। त्यसै कारणले गर्दाखेरि साबुन उत्पादन गर्ने बिजनेस सञ्चालन गर्दाखेरि यदि मेसिनको लागि मात्र पैसा तय गरेर यो बिजनेसलाई सञ्चालन गर्न खोजिराख्नु भएको छ भने कृपया यो बिजनेस नगर्नुहोस्। मेसिनको डबल ट्रिपल लगानी त तपाईको र मेटेरियलमा लाग्छ। यसको लागि टरो बनाउनु पर्यो, 3 फेज लाइन लिनु पर्यो। यसका विस्तृत रूपमा चुनौती मेरो युट्युब च्यानलमा भिडियो छ, त्यसमा मैले तपाईलाई औलाइदिएको छु। यदि यो बिजनेस सञ्चालन गर्ने सोच गर्नुभएको छ भने त्यो भिडियो हेर्नुहोला। र यो बिजनेस सञ्चालन गर्न चाहनुहुन्छ भने यसलाई कसरी सफल बनाउन सकिन्छ भन्ने बारेमा पनि हामीहरूले तपाईलाई कम्प्लिट रूपमा आइडिया दिनेछौँ। यसको लागि बजेट कति आवश्यकता पर्दछ सफल तरिकाले चाहिँ यो बिजनेसलाई सञ्चालन गर्नको लागि, यो पनि हामीहरूले तपाईलाई जानकारी दिनेछौँ। यो बिजनेस सञ्चालन गर्दाखेरि सस्तो मेसिनले साबुन निस्किँदैन, क्वालिटी मेसिनले मात्र साबुन निस्किन्छ अनि मात्र हामीले चाहिँ साबुन उत्पादन गर्ने बिजनेस सञ्चालन गर्न सक्छौँ। यो भयो तेस्रो नम्बरमा। अनि चौथो नम्बरमा के रह्यो त दर्शक महानुभावहरू, यो पिरियडमा चाहिँ एकदमै ट्रेन्डिङमा रहेको बिजनेस भन्ने बारेमा पनि तपाईलाई जानकारी चाहियो होला। चौथो नम्बरमा चाहिँ तपाईको ब्लक बनाउने अनि कङ्क्रिटको चाहिँ टाइल बनाउने बिजनेस रह्यो। अनि इक्वली चाहिँ यसमा भुजा बनाउने बिजनेस पनि, भुजा बनाउने बिजनेसको ट्रेन्डिङ नेपालमा त्यति धेरै आएन। किन भन्दाखेरि चाहिँ यसको बारेमा नलेज नभएर पनि हुनसक्छ, युट्युबमा भिडियोहरू नभएको कारणले पनि हुनसक्छ। भुजा बनाउने बिजनेसबाट पनि तपाईले राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ। भुजा बनाउने फलामबाट बनेको मेसिनको प्रति घण्टा 100 केजी क्यापासिटीको मेसिनहरू लिनुभयो भने 2 लाखभन्दा तलकै रेन्जमा तपाईहरूले भुजा बनाउने मेसिन, रोस्टर र मोरी मेकिङ मेसिन चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ पाँचौँ नम्बरमा के रह्यो त भन्दाखेरि मसला उत्पादन गर्ने मेसिन। मसला उत्पादन गर्ने मेसिन पनि एउटै मेसिनबाट तपाईले गहुँ पिस्न सक्नुहुन्छ, मकै पिस्न सक्नुहुन्छ, अदुवा कुट्न सक्नुहुन्छ, हलेदो कुट्न सक्नुहुन्छ। त्यसैबाट मसला खुर्सानीहरू पिसेर चाहिँ त्यसको मसला तयार गर्न सक्नुहुन्छ तपाईहरूले। साथसाथै यसबाट चाहिँ मसलालाई प्याकेजिङ गर्ने मेसिनहरू पनि राम्रो ट्रेन्डिङमा रहे। साथसाथै प्याकेजिङ मेसिनहरू पनि एकदमै राम्रो ट्रेन्डिङमा रहे। यसबिचमा चाउमिन उत्पादन गर्ने मेसिन पनि एकदमै ट्रेन्डिङमा रह्यो। चाउमिन उत्पादन गर्ने मेसिन, राम्रो क्वालिटीको मेसिनहरू पनि तपाईले 2 लाख 25,000 भन्दा भित्रको रेन्जमा प्राप्त गर्न सक्नुहुन्छ। यी मेसिनहरूबाट पनि तपाईहरुले कुनै पनि 10-20 वटा होटलहरूलाई चाहिँ क्याप्चर गरेर दिनमा 5 देखि 10 किलो चाउमिन पनि उहाँहरूलाई चाहिँ सप्लाई गर्न सक्नुभयो भने यसबाट पनि तपाईले घरै बसी बसी राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ। चाउमिन उत्पादन गर्ने मेसिन लिनुभयो भने यसको र मेटेरियल, कच्चा पदार्थ नेपालमै पनि प्रशस्तै मात्रामा पाइने भएको कारणले गर्दाखेरि यो बिजनेसबाट पनि तपाईले धेरै राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ। साथै यो दौरानमा, यो समयको दौरानमा चाहिँ त्यही अन्य धेरै मेसिनरीहरू छन् जुन चाहिँ ट्रेनिङमा नरहे पनि एक दुई पिस, एक दुई पिस गरेर चाहिँ धेरै ठाउँमा हामीहरूले सप्लाई गरिसकेका छौँ। जस्तै तपाईको बेकरी सम्बन्धी मेसिनका सेटहरू, कन्स्ट्रक्सन सम्बन्धी मेसिनहरू, अनि त्यस्तै गरेर तपाईको पाउरोटी बनाउने मेसिनहरू, अनि त्यसपछि तपाईको सुका रोटीहरू बनाउने मेसिनहरू, पानीपुरी बनाउने मेसिनहरू लगायतका लगभग हामीहरूले 144 भन्दा बेसी भेराइटिजका मेसिनहरू चाहिँ सप्लाई गरिसकेका छौँ। जसमध्ये 4वटा एकदमै ट्रेनिङमा रहेका बिजनेस भए अरू त्यस्ता धेरै मेसिनहरू छन्। 144 भन्दा धेरै क्याटेगोरीका मेसिनहरू छन्। उक्त मेसिनहरू एक दुई पिस, एक दुई पिस गरेर देशको विभिन्न स्थानहरूमा हामीले पुर्याइसकेका छौँ। यदि तपाईँले पनि कुनै पनि उत्पादनमूलक बिजनेस सञ्चालन गर्न खोजिराख्नु भएको छ, मेसिन आयात गरेर कुनै पनि उत्पादनमूलक कार्यमा लाग्न खोजिराख्नु भएको छ भने, चाउमिन उत्पादन सम्बन्धी मेसिनहरू खोजिराख्नु भएको छ भने तपाईहरुले हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि बिजनेस गर्नुभन्दा पहिला दर्शक महानुभावहरू राम्रोसँग रिसर्च गर्नुहोस्, अनि त्यसपछि घरमै बसेर मेसिनको अर्डर गर्नुभन्दा पहिला पनि धेरै कुरा बुझ्नुपर्ने हुन्छ। हामीहरूलाई पनि तपाईले वाट्सएप गरेर बुझ्न सक्नुहुन्छ बिजनेसका चुनौतीहरू के के छन् भनेर। र तपाई हाम्रो सिधै अफिसमा आएर काठमाडौँको कलङ्कीमा रहेको अफिस, अनि त्यसपछि बुटोलको देवीनगरको भूपतमा रहेको हाम्रो अफिसमा आएर पनि यो बिजनेसको चाहिँ मेसिनहरूको क्वालिटी कस्तो हुन्छ, कति उत्पादन गर्न सकिन्छ, यसका चुनौतीहरू के के छन्, यसको बारेमा हामीहरूलाई जानकारी भएसम्म चाहिँ हामीहरूले तपाईलाई जानकारी अवश्य पनि दिन्छौँ। दर्शक महानुभावहरू, हामीहरूले मेसिन बेच्ने मात्र ठुलो कुरा मान्दैनौँ। हामीहरूले हाम्रो मार्फतबाट यदि कुनै पनि कस्टमरले मेसिन खरिद गर्नुहुन्छ भने उहाँहरू सफल भएको देख्न चाहन्छ हाम्रो संस्थाले। त्यसै कारणले गर्दाखेरि तपाईहरूलाई कन्स्ट्रक्सन सम्बन्धी कुनै पनि निर्माण सामग्रीहरूको आवश्यकता छ भने पनि हामीहरूलाई तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। कृषि औजार सम्बन्धी सामग्रीहरूको आवश्यकता छ भने पनि हामीहरूलाई सम्झन सक्नुहुन्छ। साना तथा घरेलु उद्योग सम्बन्धी आवश्यक मेसिनहरूको आवश्यकता छ भने पनि तपाईहरूले हामीहरूलाई सम्झन सक्नुहुन्छ। त्यसै गरी तपाईलाई डेरीसँग सम्बन्धित कुनै पनि मेसिनहरूको आवश्यकता छ भने तपाईहरूले हामीहरूलाई सम्झन सक्नुहुन्छ। बेकरी सम्बन्धी कुनै पनि मेसिनहरूको आवश्यकता छ भने हामीहरूलाई सम्झन सक्नुहुन्छ। जुस बनाउने मेसिनहरू लगायतका विभिन्न किसिमका जति पनि मेसिनहरू इन्डियामा बन्ने गर्दछन्, उक्त मेसिनहरूको लागि यदि तपाईलाई आवश्यकता छ भने हामीहरूलाई तपाईले सम्झन सक्नुहुन्छ। मैले अघि नै भनिसकेँ, हाम्रो मुख्य कार्यालय काठमाडौँको कलङ्कीमा रहेको छ र हाम्रो शाखा अफिस चाहिँ बुटोलको देवीनगर भूपतमा रहेको छ। तपाईहरूले हामीहरूलाई सम्पर्क गरेर चाहिँ उक्त मेसिनहरू खरिद गर्न सक्नुहुन्छ। तपाईले बिजनेस सञ्चालन गर्नुभन्दा पहिला कृपया थोरै रिसर्च गर्नुहोस्। रिसर्च गरिसकेपछि मात्र बिजनेस सञ्चालन गर्नुहोस्। एलइडी बल्ब उत्पादन गर्ने बिजनेस पनि यदि तपाईले व्यवस्थित तरिकाले सञ्चालन गरेर अगाडि जानुभयो भने यस बिजनेसबाट पनि तपाईले धेरै राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ। तर बिजनेस सुरु गर्नुभन्दा पहिला तपाईले धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। ती कुराहरूमा ध्यान दिनुभयो भने अवश्य पनि तपाईहरूले यो बिजनेसमा, यी बिजनेसहरूबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। बिजनेस भनेको अनुशासन, डेडिकेसन, मेहनत हो। तपाई अनुशासित भएर तपाईको डेडिकेसन र अनि त्यसपछि जुन एउटा कन्ट्रिब्युसन छ त्यसलाई चाहिँ तपाईले निरन्तरता दिनुभयो भने तपाई अवश्य पनि कुनै पनि बिजनेसमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर बिजनेस सुरु गर्नुभन्दा पहिला कृपया थोरै रिसर्च गर्नुहोस्। त दर्शक महानुभावहरू, मैले केही मेसिनहरू जुन ट्रेनिङमा रहे यी मेसिनहरूको बारेमा तपाईहरूलाई जानकारी दिइसकेँ। त दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। आगामी दिनहरूमा पनि मेसिन सम्बन्धी, बिजनेस सम्बन्धी र इम्पोर्ट एक्सपोर्ट सम्बन्धी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नको लागि नबिर्सनुहोला। फेरि अर्को विषयवस्तुका साथ म तपाईहरुमाझ उपस्थित हुनेछु। आजको विषयबाट बिदा लिन चाहन्छु। नमस्ते, शुभ।